जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने माननीयज्यूहरू, त्यसपछि सातवटै स्थानीय तहका प्रमुख उपप्रमुख, अध्यक्ष उपाध्यक्ष, प्रमुख प्रशासनिक अधिकृतज्यू, त्यसपछि जिल्ला स्थित राजनीतिक दलका प्रमुख प्रतिनिधिहरू र जिल्ला स्थित कार्यालय प्रमुखज्यूहरूलाई हामीले आमन्त्रण गरेका थियौँ। यो कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा डिभिजन वन कार्यालय जाजरकोट तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र हामी यो कार्यक्रम सकभर छोटो रूपमा सम्पन्न गर्ने कोसिस गर्नेछौँ।
जडीबुटी क्षेत्र विकास कार्यक्रमको कार्यान्वयन सम्बन्धमा पर्यटन विकास कार्यक्रमहरू सञ्चालनका आधार तयार पार्ने सम्बन्धमा र अन्य विषयहरू। यो प्रस्तुतिका ढाँचा यस प्रकार रहेको छ। नेपालमा वन क्षेत्र तथा अन्य काष्ठ तथा गैर काष्ठ दुवै गरी 66,10,000 हेक्टर क्षेत्र वनले ओगटेको छ, जुन हाम्रो नेपालको कुल भूभागको 44.74% हुन आउँदछ। र सातवटा प्रदेशमध्ये सबैभन्दा बढी वन क्षेत्र हाम्रो कर्णाली प्रदेशमा रहेको छ र कर्णाली प्रदेशको पनि सबैभन्दा बढी वन क्षेत्र सुर्खेत जिल्लामा रहेको छ, 1,74,580 हेक्टर रहेको छ भने सबैभन्दा कम वन क्षेत्र रुकुम पश्चिममा 65,070 हेक्टर रहेको छ। र जाजरकोट जिल्लाको हकमा वन क्षेत्र चाहिँ हाम्रो 1,34,475 हेक्टर ओगटेको छ, जुन हाम्रो जाजरकोट जिल्लाको कुल भूभागको 60.48% हुन आउँदछ। समग्र कर्णाली प्रदेशमा हाम्रो 40% वन क्षेत्र ओगटेको छ, तर हाम्रो यस जाजरकोट जिल्लामा भने यो प्रदेशको अब नेपालकै सन्दर्भमा र प्रदेशकै सन्दर्भमा भन्दा पनि बढी चाहिँ वन क्षेत्रले ओगटेको अवस्था रहेको छ। र हाम्रो यस जाजरकोट जिल्लामा सामुदायिक वन 297वटा, कबुलेती वन 67वटा, धार्मिक वन भर्खरै हामीले एउटा धार्मिक वन चाहिँ सिद्ध साङ्टा गुफा, सिद्धपायल साङ्टा गुफामा चाहिँ धार्मिक वन हामीले हस्तान्तरण गरेका छौँ र अनि सरकारद्वारा व्यवस्थित वन बाँकी चाहिँ रहेको छ र यो कुल गरेर 1,34,475 हेक्टर रहेको छ।
सिद्ध पाएन।
यो हाम्रो अहिलेसम्म व्यवस्थापनको आधारमा वनको वर्गीकरण यस प्रकार रहेको छ। यो वनको नक्सा देखाउन खोजिएको, यो हरियो जति हाम्रो चाहिँ वन क्षेत्र हो र त्यसपछि अलिक कम हरियो जस्तो देखिएको यो चाहिँ घाँसे मैदान क्षेत्र रहेको छ। समग्रमा हाम्रो वन क्षेत्रको अवस्था चाहिँ यो जिल्लाको चाहिँ यस्तो रहेको छ। अन्तर्गतका कार्यक्रम छन् र सङ्घीय सशस्त्र कार्यक्रमहरू छन्। प्रदेश अन्तर्गतका चालु र पुँजीगत छ भने सङ्घीय सशस्त्र कार्यक्रम गरेर हाम्रो चाहिँ तीनवटा शीर्षक अन्तर्गत चाहिँ कार्यक्रमहरू यहाँ रहेका छन् र त्यो शीर्षक वाइज नै मैले यहाँ भन्न गइरहेको छु। र वन वातावरण सम्बन्धी संरक्षण दिवस कार्यक्रम यो 1 लाख रहेको छ। वन सुरक्षा योजना कार्यान्वयन भनेर 5 लाख रकम विनियोजन भएको छ। वन अपराधको सूचना सङ्कलन 1 लाख, वन अनुसन्धान तथा तहकिकात र अभियोजनमा 1 लाख, वार्षिक प्रगति पुस्तिका प्रकाशन 1 लाख, सामुदायिक जैविक विविधता दस्तावेजीकरण भनेर सबै सातवटै स्थानीय तहको चाहिँ गर्नको लागि भनेर प्रत्येक स्थानीय तहलाई 1-1 लाखको दरले 7 लाख रुपियाँ विनियोजन भएको छ। र मेरो आँखा मेरो कथा वृत्तचित्र वन वातावरण पर्यटन सम्बन्धी अब जिल्लामा भएका मुख्य मुख्य स्थानहरूको बारेमा अवगत गराउने दृष्टिकोणले यो प्रदेशको अब चाहिँ 10वटा जिल्लामा यो कार्यक्रम रहेको छ, त्यस अन्तर्गत यस जिल्लामा पनि रहेको छ। र वार्षिक योजना तर्जुमा गोष्ठी चाहिँ 1 लाख रहेको छ र सब डिभिजन स्तरीय योजना तर्जुमा गोष्ठीको लागि 1 लाख छुट्याइएको छ। चौमासिक प्रगति समीक्षा गोष्ठीको लागि 1 लाख गरेर जम्मा 22 लाख रकम यसमा चाहिँ प्रदेशको चालु अन्तर्गत यो छुट्टिएको छ, विनियोजन भएको छ। र पुँजीगत तर्फको कार्यक्रमहरूमा बारेकोट सब डिभिजन वन कार्यालय भवन निर्माणको लागि 25 लाख छुट्याइएको छ। र अहिले हाम्रो दुईवटा अब छवटा हाम्रो सब डिभिजन रहेको छ। छवटा सब डिभिजनमा भवन एउटा मात्रै भवन भनेको हाम्रो चाहिँ नलगाड सब डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयमा मात्रै हाम्रो आफ्नो भवन छ भने यो भेरीको जीर्ण अवस्थामा रहेको छ र अरूमा हाम्रो चाहिँ अब कार्यालय छैन र त्यस कारणले गर्दा अहिले यो आर्थिक वर्षमा दुईवटा र अर्को आर्थिक वर्षमा दुईवटा गर्ने कुरो गरेर भवनहरू निर्माण गर्ने चाहिँ रहेको छ। त्यस अन्तर्गत अहिले छेडा सब डिभिजन र बारेकोट सब डिभिजनको भवन निर्माण भनेर 25-25 लाख विनियोजन भएको छ र यसको चाहिँ डिजाइन पनि मन्त्रालयबाट नै पठाइदिने कुरो भएको छ। अब 2-4 दिनमा त्यो आउँदैछ, त्यसपछि हामीले कार्यक्रम सुरु गर्नेछौँ। र कार्यालयको भवन आवास भवन मर्मत भनेर 5 लाख रुपियाँ आएको छ। यो चाहिँ हामीले अब चाहिँ हाम्रो चाहिँ त्यो क्वार्टर भवनकोमा चाहिँ हामीले जडीबुटी उत्पादन, भण्डारण, प्रशोधन र बजारीकरण 7 लाख, जडीबुटी बिरुवा उत्पादन 5 लाख, टिमुर खेती विस्तार र प्रवर्धनको लागि 50 लाख, जडीबुटी उत्पादन, खेती विस्तार र भण्डारण 4 लाख, अग्नि नियन्त्रण सम्बन्धी सामग्री उपकरण तथा खरिदलाई 2 लाख, सामुदायिक वनमा दिगो वन व्यवस्थापनको लागि 5 लाख, वन अतिक्रमण हटाई व्यवस्थापनको लागि 3 लाख, बिरुवा उत्पादन र वन तथा जडीबुटी बिरुवा उत्पादन र वृक्षारोपणको लागि 5 लाख, फलफुल बिरुवा उत्पादन र वृक्षारोपणको लागि 7 लाख गरेर कुल यस आर्थिक वर्षमा 7 करोड 15 लाख चाहिँ बजेट चाहिँ डिभिजन वन कार्यालय मार्फत विभिन्न विकास निर्माणका कार्यक्रमहरूको लागि विनियोजन भएको अवस्था छ। र यहाँ जडीबुटी क्षेत्र विकास कार्यक्रमको बारेमा हाम्रो यस जति पनि कार्यक्रमहरू सञ्चालन गर्नको लागि दुईवटा कार्यविधि रहेका छन्। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वन तथा भूसंरक्षण विभागको कार्यक्रम कार्यान्वयन कार्यविधि 2078 र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको कार्यक्रम सञ्चालन तथा कार्यान्वयन कार्यविधि 2078, यो दुईवटा ब्लक वृक्षारोपणको लागि 21 लाख विनियोजन भएको छ। सब डिभिजन वन कार्यालय संस्थागत विकास कार्यक्रम भनेर 18 लाख रुपियाँ विनियोजन भएको छ। एक जिल्ला एक पर्यटकीय उपज मालिका मन्दिरको पूर्वाधार निर्माणको लागि 1 करोड विनियोजन भएको छ। जाजरकोट, कुसे, नदाई धाप, तातोपानी पर्यटकीय हरित सडक भनेर 50 लाख विनियोजन भएको छ।
डाब होला।
होला, ढाप हो, डाप हो, हाम्रो कार्यक्रममा धाप भनेर आएको छ।
खोइ डाब डाब।
अनि कुसे मुसे चाखुरे पर्यटकीय पूर्वाधार निर्माणको लागि 1 करोड बजेट विनियोजन भएको छ। जनयुद्ध सङ्ग्रहालय निर्माणको लागि 50 लाख र मस्टा मन्दिर पर्यटन निर्माण नलगाड 12 दमाचौरको लागि 5 लाख बजेट विनियोजन भएको छ। अर्को कार्यक्रममा हेलिप्याड निर्माण जाजरकोट 6 लाख, समाजवाद अध्ययन प्रतिष्ठान भवन निर्माण 18 लाख, मदन आश्रित स्मृति प्रतिष्ठान भवन निर्माण भेरीचार जुजुबाडा 10 लाख, जीत स्मृति प्रतिष्ठान भवन निर्माण 10 लाख, हेलिप्याड निर्माण छेडाघाट 10 टिकाचौर 8 लाख, बुरेली पासागाड हरित उद्यान भेरीचार बोहरा 7 लाख, भैरव मन्दिर निर्माण शिवालय 2 लयकाँडा 10 लाख, सुएडा मालिका पिपलतरा हरित सडक निर्माण छेडाघाट 10 10 लाख। पकेट र ब्लकमा गरिने क्रियाकलापहरूसहित प्रशोधन केन्द्रको स्थापना यस चाहिँ जोनमा रहेको छ भने सुपर जोनमा पकेट, ब्लक र जोनमा गरिने क्रियाकलापसहित जडीबुटीमा आधारित वस्तुहरूको उत्पादन तथा निकासी गर्ने कार्यक्रमहरू हामीले यस अन्तर्गत गर्दछौँ। र अहिले कार्यविधिमा अब चाहिँ जाजरकोट जिल्लाका लागि छनौट गरेका जडीबुटी प्रजातिहरू भनेर उसले टिमुर, चिउरी, लोटसल्ला, काउलो र तेजपात चाहिँ हामीलाई सिफारिस भएर आएको छ माथिबाट कार्यविधिमा। यिनीहरू चाहिँ 5वटा प्रजातिहरू किटान भएर आएको अवस्था छ। र छनौट गरेका स्थानहरू कार्यविधिमा मै हामीलाई के छ भने छेडाघाटको 2 र 3मा, त्यसपछि शिवालयको वार्ड नम्बर 1मा, भेरीको वार्ड नम्बर 6मा, नलगाडको वार्ड नम्बर 4मा, कुसेको 5 र 8मा र जुनी चाँदीको 11मा, यसरी आठवटा वडाहरू चाहिँ किटान भएर चाहिँ आएको स्थिति रहेको छ। र अन्य अब पर्यटन विकास सम्बन्धी कार्यक्रमहरूको चाहिँ अब यो माइलस्टोन प्रोग्रामहरूको मात्रै मैले यहाँ राखेको छु फेरि पनि भनेर। एक जिल्ला एक पर्यटकको मालिका मन्दिरको लागि 1 करोड, जाजरकोट कुसे नदाई ढाप तातोपानी पर्यटकीय हरित सडक 50 लाख, कुसे मुसे चाखोरी पर्यटकीय पूर्वाधार निर्माण 1 करोड र जनयुद्ध सङ्ग्रहालय निर्माण 50 लाख।
यो हाम्रो गत वर्ष अहिले हामीले बहुवर्षीय नर्सरी भनेर नर्सरीहरूको उत्पादनमा हामीले विशेष जोड दिएका छौँ। यो हाम्रो डिभिजन वन कार्यालयमै रहेको चाहिँ डिभिजन वन नर्सरी हो। हामीले चाहिँ बहुवर्षीय नर्सरीहरू कम्तीमा पनि अब वृक्षारोपण गर्दाखेरि साना चाहिँ 2 फुट 1 फुटे चाहिँ बिरुवा रोप्नु साटो कम्तीमा पनि 5 फिट एक मान्छे बराबरको बिरुवा बनाएर चाहिँ रोप्ने अभियान अन्तर्गत हामीले अहिले पुरै चाहिँ नर्सरीहरूमा नै यसरी चाहिँ हामीले अभियानको रूपमा अगाडि बढाएका छौँ। यो गत वर्षको चाहिँ वृक्षारोपणको चाहिँ हो। यो मेयर साहबको बर्थडे पनि हामीले वृक्षारोपण गरेरै मनाएका थियौँ। यो चाहिँ उता दल्लीको त्रिवेणीमा गरेको चाहिँ प्लान्टेसन वृक्षारोपण हो। यहाँ चाहिँ
नलगाडको वार्ड नम्बर 8-10 को माथि रोड माथि त्यो के अरे के हिउँचुली भन्छ नि माथिको, त्यहाँबाट हुँदै त्यो ध्यानगाउँको सिरानको पाटन हुँदै के त्यहाँबाट हुँदै कान्जिरोको क्षेत्रको कान्जिरोको तल तल क्षेत्र हुँदै रोल्पा र बेलासपुर पाटन हुँदै एउटा बाटो त नि उता जुम्ला र यता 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 छुन सकिन्छ। यो रुट त्यो चाहिँ जरुरी छ सर। एउटा रुट कसो त भन्दाखेरि यो बारेकोटबाट हुँदै जुम्ला जाने र यो कुसेबाट पनि जुम्ला जाने यो रुट गर्न सकियो भने यो रुटको लागि बारम्बार मान्छेहरू आउँछन्, हामीलाई बाटो सोध्याउँछन् सर। हामीलाई त्यो यो कहाँबाट कहाँ जान सकिन्छ भनेर भन्छ। अब हामी त अब यो पाटनबाट त्यो पाटन जान्छ भनेर त भन्छौँ, तर हाम्रो जरुरी के छ त भन्दाखेरि पर्यटनको लागि सबभन्दा लागि हाम्रो त्यो नलगाड र यो चाहिँ हाम्रो बारेकोटमा जोडिएको जुन यो भालु चाहिँ 5412 मिटरको जो रेन्जरको जुन हिउँचुली एरिया छ नि सर, भालु लेक गुगलमा त भालु लेखाएको छ। त्यसको पल्लोपट्टि चाहिँ भनेको हाम्रो रूपाप्यारी भन्ने क्षेत्रबाट हुँदै, रूपाप्यारी क्षेत्रबाट हुँदै यता ध्यारगाउँको सिरानाबाट त्यो हुँदै अनि यता यो के अरे वार्ड नम्बर 6 र 7 हुँदै वार्ड नम्बर 4 को यो धेला र बेलासपुर पाटन हुँदै त्यो अहिले त्यो रुट धेरैले खोजिरहेको छन् सर। त्यो रुट अब विदेशीहरू पनि अब जान्छन् विदेशहरू, त्यहाँ रुट छ भने अब हामीलाई के छ त भन्दाखेरि त्यो एउटा त्यो पर्यटन गर्नुको लागि त्यो रुट एकदम जरुरी छ। एउटा त्यो रुट जाने जरुरी छ सर। एउटा मैले भने यो कुसेबाट हुँदै चाखोरे मिल्ने
पर्यटक पूर्वाधार निर्माण के कुन आइटमले गर्ने त्यो
यो एकदम जरुरी छ।
एउटा त्यो के छ त्यहाँ के कुकुर द क्या द भन्ने बरु हामी
कुकुरले पत्ता लगायो भने सिकारीहरूले त्यो कुकुर द नाम राख्यो होला नि क्या। हामी कुकुर दहरू भन्छौँ, सिकार खेल्नेहरू बेल हिजोको त मान्छे त्यो थियो नि, कुकुरले पानी खाने।
अब हामी अहिले अब यो 1 करोडको बाटोले अहिले हामी तत्कालका लागि त्यहाँ पुग्छौँ भन्ने पनि छैन। अब ट्रेकिङको कुरा हो, ट्रेकिङ अब जानेहरूका लागि ज्यान तेना छ, बरु त्यो पूर्वाधारहरू बनाउने कुरा गरौँ, त्यो तालहरूको वरिपरिको व्यवस्थापन गर्ने, रेलिङ सेलिङ बनाउने, त्यो त्यसपछि अरू त्यो नजिकबाट के त्यो मान्छेको एउटा ट्रेकिङ छ नि, ट्रेकिङ मार्ग छ, त्यो ट्रेकिङ मार्गबाट त्यहाँसम्म जानका लागि व्यवस्थित गर्ने, न त हराउँछन् क्या बाटोहरूको, कोही यताबाट हिँडे आउँछन्, कोही तलबाट हिँडे आउँछन् त्यहाँ जानका लागि। अब त्यतिसम्मको गरिदियो भने अब दुई तिनवटा तालको, दुईवटा तालको त्यहाँ व्यवस्था, दुईवटा तालको त्यहाँ व्यवस्था गर्न सकिन्छ, वा एउटा चाहिँ नि त्यो नदाई टापको व्यवस्थापन गर्न सकिन्छ, वा चाहिँ नि एउटा त्यहाँको, यसो दुई क्षेत्रको।
कुकुर
अनि
यसो छ सर, एउटा रुटमा जस्तै बारेकोट जो हजुरले भन्नुभयो नि, बारेकोटबाट गएको त्यो लाग्ने बाटो हुँदै जुन बङ्गुरपालेको ठाउँबाट हुने थियो नि, त्यो रोडमा कतिवटा ताल छ भनेपछि त्यो 4300 माथिको तालमा शुभकुना ताल, पाती हाल्न ताल, शङ्खदह, सुगुर दह, कुकुर दह, पाले दह, सात पोखरी दह, अनि त्यसपछि चाखुराबाट आउँदाखेरि जाने उहाँ के अरे छेडा दह, अनि बिचमा धेरै ताल छ नि त, हाम्रो नामै पनि थाहा छैन।
यो कुसेकै ठिक छ, यो
त्यस कारण एउटै रुटमा यो यति तालहरू पर्छ, त्यो धेरै टाढा पनि छैन। 15 मिनट हिँड्दै बित्तिकै अर्को ताल भेटिन्छ, 15 मिनट हिँड्दै बित्तिकै अर्को ताल भेटिन्छ क्या। त्यस कारणले यो दुईवटा रुट बनाऊ, एउटा कुसेबाट हुँदै नदै टाप के बर्खा ताल हुँदै गयो, एउटा त्यहाँको संरचनालाई त्यहाँ गरौँ होइन। एउटा के गरौँ त भन्दाखेरि यो बारेकोटबाट हुँदै साइकोरी पदमार्ग हुँदै अनि सुरुमै जाने त्यो के अरे सुपकुना दह भेटिन्छ, थोरै पल्तिर गएपछि देउराली दह भेटिन्छ, पल्तिर के अरे 4400 मिटर गएपछि शङ्खा दह भेटिन्छ, 15 मिनट पल्तिर हिँडेपछि तल के अरे सुगुर दह भेटिन्छ, त्यसको 15 मिनट माथिबाट हिँडेपछि एउटा अर्को त्यो नामै पत्ता नलागेको ताल छ, त्यसको 15 मिनट पर हिँडेपछि कुकुर दह छ, त्यसको तलतिर जाने भने सातवटा ताल र अर्को के अरे पाले दह भनेको कस्तो रहेछ भन्दाखेरि दिउँसो हावा लागेर त्यो उ लाग्दो रहेछ, भेल आउँदो रहेछ क्या, भेल लागेर चाहिँ ठोकिँदाखेरि अनि त्यो मान्छे डराएर त्यसलाई त्यहाँ ताले दह भन्दो रहेछ त्यसलाई। हो। त्यस कारण एउटै रुटमा यति ताल छ, अनि त्यसको माथि जाने हो भने साइकोरे ताल छ।
त्यसै कुरालाई
अब यसलाई नामाकरण गर्दा ठिकै छ।
ए जुम्ला जाने बाटो तलबाट तल झऱ्यो, फेरि तल झरेपछि तर हाँगा झऱ्यो।
न त्यो मैले बुझिहालेँ। अब त्यो त्यता गयो भनेपछि देब्रेबाट
अनि त्यो बेला त्यताबाट गयो भने चाहिँ चाखुरे गयो, उता गएपछि डोल्पाको चाहिँ मुर्की चोलातिर गयो। यो दुईवटा बाटो छ। यतातिर त पूर्वतिर गयो भने डोल्पाको चाहिँ मुर्की चोला, पाटनतिर गयो भने रोल्पा पाटन र बेलासपुर पाटन र अनि यो रोल्पा के अरे उसको यो कराइचोली पाटनतिर जान्छ। त्यही बाटो हुँदै हजुरको त्यहाँनिर माथि ध्यारगाउँको सिरानी जान्छ। त्यही बाटो हुँदै हजुरको जाने उता जान्छ भनेपछि यो पर्यटक साइकोरे पर्यटक क्षेत्र भनेको जुन मैले भनेको त्यो लाग्ने बाटो जाने हो भने सबै ताल पनि त्यसैमा भेटिन्छ र तीर्थस्थल पनि त्यसैमा छ।
छोटो पनि त्यही हो।
छोटो पनि त्यही हो।
त्यसैले यो धेरै यसमा छलफल गर्नुभन्दा पनि अब यो नदाई डाब कुसेबाट चाहिँ जाने भयो। यो कुसे मुसे भन्ने ठाउँमा बारेकोट चाखुरे बाट चाहिँ अगाडि भनेर चाहिँ त्यसलाई
जोड केमा पदमार्गमा गर्ने भयो।
अब खास गरी अब उहाँ त्यो क्षेत्रको
पूर्वाधार निर्माण भन्ने ठाउँमा त कुसे पनि पऱ्यो।
धेरै अगाडि म त्यो बाटो म पनि हिँडेको छु, साइकोरे त म पनि गएको छु, तर त्यो बाटो भिर बाटो अप्ठ्यारो छ।
धेरै अध्ययन
सबभन्दा अप्ठ्यारो के छ?
कतिमा घोडा चढेर जाने
हजुर, हामीले पोहोर 10 लाख रुपियाँ गरेको थियौँ त्यो के
हजुर 10 लाखको यस्तो 10 लाख म गएँ सर त्यहाँ। 10 लाखमा जेठ महिना जाँदाखेरि हिउँमा हामी त्यहाँ जानै नसकेर हामी हिउँमा फर्केर आयौँ सर त्यहाँ।
अहिले म मिटिङमा छु एउटा इमर्जेन्सी मिटिङ छ, थोरै पछि कल
एउटा मन्दिर बनेको छ, जाजरकोट जसमा अघिको विवाद आयो नि। अनि त्यो यहाँ त कस्तो अप्ठ्यारो छ त भन्दाखेरि त्यो जुम्लातिरको देवी छुट्टै, जाजरकोटतर्फ देवी छुट्टै के। अनि जाजरकोटबाट मन्दिर चाहिँ बनेको छ, बाटो पनि बनाएका छन्, तर बाटो कस्तो ठाउँमा बनाएको छ त भन्दाखेरि जुन ठाउँमा हिँड्ने बाटो छ त्यो ठाउँमा त्यहाँनिर ढुङ्गाको सिलेट बिछाइएको छ। तर हाम्रो भनाइ के थियो त ढुङ्गाको त्यो सिलेट त्यहाँ बिछाउनुभन्दा बाटो हरिने ठाउँ र त्यहाँनिर बाटो बनाइदियो भए सजिलो हुन्थ्यो कि भन्ने हाम्रो कुरो चाहिँ उठ्यो। तर काम चाहिँ गरेछन् तिनीहरूले। अनि त्यो 500 मिटरसम्मलाई त्यो ढुङ्गाको सिलेटै छ भने उनीहरूले ढुङ्गाको सिलेटै राखे, त्यो बाटो चाहिँ बनायो, त्यो राम्रो छ त्यो कुरा। अनि बाटो हरिने ठाउँमा ढुङ्गा ठडाएका छन् कि सर, तर धेरैजना मान्छे त्यो हराएका छन्। अनि म पनि त्यो चारपटक सायद म गएँ, अनि म पनि अस्ति म हराएँ सर। म पनि हराइसकेको के छ भन्दाखेरि बाटो र एउटा धर्मशाला बनाइदिएपछि अब बस्ने ठाउँ छैन। अनि माथि त अनि पर्यटकीय क्षेत्रमा गएर के गर्नु, मान्छे चाहिँ हराएर माथि बस्ने ठाउँ नपाएर अनि त्यो रुख पनि नपाएर दुःख भएको छ। एउटा त्यो बाटो र माथि जाने बाटो र एउटा धर्मशालाको व्यवस्था हुने हो भनेपछि अनि यो चाहिँ साह्रो
त्यो बस्तीहरू, ताल तलैयाहरू आदि कुराले पनि त्यसको बन्दोबस्त गर्न यो निरन्तरतामा हामी क्रमागत योजनासँग पनि हामी नजिक छलफल गरेका छौँ र यो छलफललाई सघाउने सबै महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो समन्वयात्मक बैठक यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्कार।